नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएका राम्रा विषयलाई अघि बढाउन कांग्रेसले सहयोगी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल कार्यक्रममा सभापति थापाले सरकारको नीति तथा कार्यक्रममा युवा लक्षित राम्रा कुराहरू आएको भन्दै त्यसलाई अघि बढाउन पार्टीले सहयोगी भूमिका निर्वाह गर्ने बताउनु भएको हो। विदेशबाट फर्किएकाहरूको सीपलाई स्वदेशमा नै परिचालन गर्न सरकारले केही गर्न खोजेको जस्तो देखिएको उहाँले बताउनुभयो। सभापति थापाले सरकारले अघि सारेका राम्रा काममा साझा धारणा बनाएर जाने कोसिस गर्ने धारणा पनि राख्नुभयो।
कि अहिले गभर्मेन्टले पनि यो कुराहरूमा केही कुराहरू गर्न खोजेको पाउँछु मैले। अहिले गभर्मेन्टको पोलिसीहरू हेर्दै गर्दा, प्रोग्रामहरू हेर्दै गर्दाखेरि थुप्रै नयाँ कुराहरू ल्याउन खोजिराख्नु भएको छ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। र हामीहरू एज अ अपोजिसन पार्टी कुनै बेलामा चाहिँ यही कुराहरू, म अहिले जुन कुराहरू यहाँ छलफल गरेको छु, यो यस्तो कुराहरू चाहिँ पार्टीको मेन स्ट्रिमको यहाँभित्रको नलेज निर्माणको यसको छलफलको कुरामा केन्द्रमा हुनुपर्छ भनेर मैले भन्न थालेको दशौँ वर्ष भयो। नेपाली यस अहिले यो बेलामा सबै कुराहरू सुनेर गर्ने बेलामा ठिक्क समयमा छ, किनकि गभर्मेन्टले पनि केही गर्न खोजेको देखिन्छ। हाम्रो उहाँहरूलाई शुभकामना छ, मद्दत रहन्छ र हामी एज अ अपोजिसन पार्टी पनि हामी पनि यो विषयमा थप काम गर्न चाहन्छौँ, यसलाई थप यसमा मेहनत गर्न चाहन्छौँ। त्यसैले यो विषयहरू चाहिँ यसमा हामी साझा धारणा बनाएर जाने कोसिस पनि गर्छौँ, जसले गर्दाखेरि सायद चाहिँ बाहिर बसिराख्नु भएको साथीहरूलाई, यहाँ आएर के काम गर्छु भन्ने साथीहरूलाई थप सजिलो बनाउने कुराको सन्दर्भमा आगामी दिनहरू चाहिँ थप सजिलो होला भन्ने विश्वास राख्दै तपाईँहरू आइदिनु भयो। र अघि नै भने जस्तै हामी चाहिँ छलफलमा विश्वास गर्छौँ, हामी संवादमा विश्वास गर्छौँ, हामी यो इन्फर्म डिबेटमा विश्वास गर्छौँ, हामी एभिडेन्समा विश्वास गर्छौँ। नीति नियम कानुनहरू बनाएर परिवर्तन गर्ने कुराहरू, सिस्टमहरूमा चेन्जेस ल्याउने कुराहरू भनेको एकैचोटि बडाम बुडुम गरेर मात्र हुँदैन भन्ने कुरा विश्वास गर्छौँ।